नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज माघ 19 अर्थात् तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजनीतिक कु गरेको दिन। आजभन्दा ठिक 19 वर्ष अघि 2061 सालमा माघ 19 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको तत्कालीन मन्त्री परिषद विघटन गर्दै ज्ञानेन्द्र शाहले राजनीतिक कु गरी शाही सम्बोधन मार्फत शासन सत्ता कब्जा गर्नुभएको थियो। दरबार हत्याकाण्ड लगत्तै राजा बन्नुभएका ज्ञानेन्द्रले मुलुकमा राजनीतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन नै बन्द गराउनेदेखि सञ्चार गृहहरूमा सेना परिचालन र रेडियोमा समाचार रोक लगाउँदै राजनीतिक दलका नेतालाई नजरबन्दमा राख्ने सम्मका कदम चाल्नु भएको थियो। त्यस दिन शाहले प्रजातान्त्रिक व्यवस्थाको अन्त्यको घोषणा गर्दै शासन सत्ता आफ्नो हातमा लिएर देश आफैले चलाउने घोषणा मात्रै गर्नु भएन, तत्कालीन प्रधानमन्त्री देउवा असक्षम रहेको भन्दै अपदस्थ गरेर आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल नै गठन गर्नुभयो। उहाँले सम्बोधनमा शान्ति, सुव्यवस्था, सुशासन, भ्रष्टाचार नियन्त्रण र जननिर्वाचित निकायलाई जीवन्त तुल्याउन सत्ता हातमा लिन बाध्य भएको बताउनु भएको थियो।
प्यारा देशवासीहरू, नेपालीहरूको संयुक्त विवेकको निर्कोल, समझदारी र संयुक्त प्रयासबाट शान्ति, सुव्यवस्था, सुशासन, भ्रष्टाचार नियन्त्रण तथा जननिर्वाचित निकायहरूलाई जीवन्त तुलाएर बहुदलीय प्रजातन्त्रलाई सार्थक अभ्यासमा उन्मुख गराउन तत्कालीन परिस्थितिमा बाध्य भई 2061 माघ 19 गते कदम चाल्नु परेका कुरा सर्वविदितै छ। हाम्रो यो कदममा साथ दिएर आम जनताले शान्ति र प्रजातन्त्र नै आफ्नो चाहना भएको पुष्टि गरे। राष्ट्र सेवकहरूले कर्तव्य परायणता देखाए। हामी यसको सराहना गर्दछौँ।
यसरी सत्ता कब्जा गरे पनि यो अवस्था धेरै दिन टिक्न भने सकेन। यही पृष्ठभूमिमा नेपालमा 2062-63 सालमा जनआन्दोलन चर्कियो र नेपालले 250 वर्षको राजतन्त्र फाल्न सफल समेत बन्यो। यही जगमा नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बन्न समेत सफल भयो। इतिहासविद एवं राजनीतिक विश्लेषक गोविन्द मानसिंह कार्कीका अनुसार ज्ञानेन्द्रले तत्कालीन संविधानको अपव्याख्या गरी कु गरेपछि नै फरक पृष्ठभूमि र उद्देश्यमा आन्दोलनमा होमिएको माओवादी र कंग्रेस एमाले पनि एक ठाउँमा आएका र लामो समयदेखि राजाको निरङ्कुशता फाल्न सफल भएको बताउनुहुन्छ।
तत्कालीन निर्वाचित शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरेर सायद 126 धारा होला, त्यसलाई मिसयुज गरेर विशेष परिस्थितिमा चाहिँ मैले शासन गर्ने अधिकार छ भन्ने त्यसलाई क्लेम गरेर चाहिँ सम्पूर्ण सत्ता शक्ति आफ्नो हातमा दिएको दिनको रूपमा चाहिँ आजको दिन लिइन्छ। वास्तवमा यही दिनले गर्दाखेरि नै हाम्रो देशमा राजाको निरङ्कुशताको विरुद्धमा संविधानलाई समाप्त गरेको नै अर्थमा बुझे मान्छेहरूले। अब राजा ज्ञानेन्द्रले अलिकति निरङ्कुश बन्न खोजे, 75 वर्ष पछाडि यही घटनाको कारणले गर्दाखेरि चाहिँ 62-63को आन्दोलन चाहिँ वास्तवमा साँचो माओवादी आन्दोलन चाहिँ काङ्ग्रेस एमालेकै विरुद्धमा थियो, लोकतन्त्रकै विरुद्धमा जस्तो देखिन्थ्यो। तर पछि गएर यसले कस्तो मोड लियो त भन्दाखेरि राजा ज्ञानेन्द्रको निरङ्कुशताको विरुद्धमा चाहिँ त्यो आन्दोलन हो है भन्ने खालको व्याख्या गरेर चाहिँ त्यसलाई सफल पार्ने एउटा वातावरण 62-63को अवस्थासम्म आइपुग्यो।
तर तत्कालीन राजा ज्ञानेन्द्रकै कारण नेपालबाट निर्मूल परेको राजतन्त्रको पक्षमा फेरि केही बाछिटाहरू भने देखा पर्न थालेका छन्। लामो सङ्घर्ष र मेहनतपछि 2072 सालमा नयाँ संविधान निर्माण भए पनि त्यसको पूर्ण कार्यान्वयन हुन नसक्दा र पछिल्लो समय बढ्दो राजनैतिक अस्थिरताले आम सर्वसाधारणमा बढेको नैराश्यताको बलमा ज्ञानेन्द्र आफै पनि बिस्तारै राजनैतिक सक्रियता उन्मुख जस्तो देखिँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जस्ता दलहरू पनि बिस्तारै सलबलाउँदै गएका छन्। राप्रपाले त यस दिनलाई ज्ञानेन्द्रले कु गरेको नभई जनताले नै सत्ता सुम्पिएको दावी गर्छ। महामन्त्री धवल शमशेर जबराले त्यस दिन तत्कालीन प्रधानमन्त्री देउवाले हामी देश चलाउन सकेनौं भनेर आफै ज्ञानेन्द्रलाई सत्ता सुम्पिएको जिकिर गर्नुहुन्छ।
राजाले कु गरेकै होइन, नेपाली जनताले अथवा तत्कालीन सरकारले शेरबहादुर देउवा प्रधानमन्त्रीले राजालाई अब हामीले सकेनौँ, तपाईँले सञ्चालन गरिदिनुहोस्, व्यवस्था यो हामीले चलाउन सकेनौँ भनेर उहाँले चाहिँ नि बुझाइदिएको हो। अनि अब त्यसले अब मान्छेले कु भने राजाले त 3 सालको लागि मैले माओवादीको जुन द्वन्द्वकाल थियो त्यसलाई पनि समाप्त गरेर मैले देश चाहिँ जनतालाई बुझाइदिन्छु भनेर अगाडि बढ्नु भएको हो।
राप्रपा पुनः संवैधानिक राजसंस्थाको नाममा राजा फर्काउनु पर्नेमा छ। अहिले नेपालबाट वर्तमान व्यवस्था असफल पुष्टि भएको र देश अस्थिरताको भड्खालोमा रुमल्लिएको भन्दै महामन्त्री राणाले आम जनताहरू पनि यो व्यवस्था फालेर राष्ट्रपतिको स्थानमा राजालाई अभिभावकीय भूमिकामा राख्नुपर्ने निष्कर्षमा पुगेको दावी गर्नुहुन्छ। त्यसका लागि राप्रपाले आगामी चैतबाट जनतालाई लिएर सडकमा उत्रिने उहाँको भनाइ छ।
हामीले राजा ल्याउने भनेको एउटा संवैधानिक राजा, संविधानभित्र बस्ने, अभिभावकीय भूमिका खेल्ने, राष्ट्रपतिको ठाउँमा राष्ट्र प्रमुख हुने, तर राजनीति नेपाली जनताको छोरा र छोरीले गर्ने, राजाले गर्ने होइन। यस्तो प्रकारको राज संस्थालाई हामीले कल्पना गरेको छौँ र ल्याउने छौँ। अहिलेको परिस्थिति हेर्दाखेरि त जनता यो व्यवस्था नेताहरूसित निराश छन्, यिनीहरूबाट देश चल्दैन, अगाडि बढ्दैन भनेर त्यो निर्कोलमा जनता पुगिसके जस्तो देखिन्छ। अब हामीले जब आन्दोलन सुरु गर्छौँ र सडकमा जनतालाई आह्वान गर्छौँ, त्यहाँपछि थाहा पाइन्छ जनताले राजा ल्याउने नल्याउने चाहना गर्छन्। चैतमा सडकमा रहन्छौँ हामी।
लामो सङ्घर्ष र अथक प्रयासबाट 2072मा नेपालले संविधान प्राप्त गरे पनि सफल कार्यान्वयनमा अहिले पनि केही असन्तुष्टिहरू भने देखिरहेका छन्। लामो सङ्घर्ष र अथक प्रयासबाट 2072 सालमा नेपालले प्राप्त गरेको संविधान कार्यान्वयनमा अहिले राजनैतिक दलहरू पूर्ण जिम्मेवार नबन्दा केही असन्तुष्टि देखा परे पनि व्यवस्था परिवर्तनको समय नआएको जानकारहरूको दावी छ। देशमा विधिको शासन लागू हुन नसक्दा केही असन्तुष्टि निस्किएकोले नेतृत्व तहले कसैलाई काखा र कसैलाई पाखा नभई समान हेर्न सक्नुपर्नेमा पनि उनीहरूको जोड छ। यद्यपि राप्रपाको एजेन्डा, पूर्व राजाको सक्रियता र चाहना तथा केही झिनो असन्तुष्टिले मात्रै अहिले व्यवस्था नै परिवर्तन हुने र राजा नेतृत्वमा फर्किने कुरा असम्भव रहेको इतिहासविद गोविन्दमान सिंह कार्कीको दावी समेत छ।
लामो सङ्घर्ष पछाडि 2072 सालमा एउटा संविधान निर्माण भयो, तर पछिल्लो समय के भयो त भन्दाखेरि यसले सरकार निर्माणको प्रक्रियालाई नै एकदमै अवरुद्ध गर्ने अवस्था आयो। मेजोरिटी 18 वर्षको अन्तरालमा 14वटा सरकारको निर्माण हुने जुन स्थिति आयो, यसले के गर्छ त भन्दा अस्ति हुन्छ। यो सबभन्दा ठुलो कुरो के रहेछ भन्दाखेरि विधिको शासन भन्ने कुरो चाहिँ लड्क र सजिलोसँग आउँदैन। विधिको शासन स्थापना गर्नको लागि देशको ऐन, नियम, कानुन, संविधान प्रधानमन्त्रीदेखि लिएर तल जनतासम्मलाई बराबर लागू हुनै पर्ने। कुनै पनि विषयमा आर्थिक, देशको आर्थिक, सामाजिक, राजनीतिक हर क्षेत्रमा चाहिँ विकृति विसङ्गति भित्रिएको अवस्था छ। यसलाई अब आँखा चिम्लेर बस्ने अवस्था हुँदैन। यसको विरुद्धमा आवाजहरू उठ्न थालेका होलान्। हो, वास्तवमा राजाका पक्षमा पनि धेरै मान्छेहरू छन्, पार्टीहरू पनि खुलेका छन्, तर राजाको आन्दोलनको समय भएको छैन। गणतन्त्र हटाइहाल्ने, राजाहरू शक्तिमा आइरहने, राजा ज्ञानेन्द्र त्यसमाथि पनि शक्तिमा आइहाल्ने, किनभने राजा ज्ञानेन्द्रलाई पनि नेपाली जनताले राम्रोसँग बुझेका छन्, चिनेका छन्। राजाप्रतिको त्यत्रो सहानुभूति समर्थन भइहाल्ने अवस्था छैन।
नेपाली जनताहरूले राणा शासन, राजतन्त्र, प्रजातन्त्र हुँदै लोकतन्त्रसम्मको शासन व्यवस्था पनि भोगिसकेका छन्। त्यसकारण अझै पनि मौकामा चौका हान्ने र आफ्नो स्वार्थको रोटी सेक्ने पुरानो परिपाटी लिएर सक्रिय बन्न खोजेका सीमित दल र व्यक्तिलाई आम जनताले विश्वास गरिहाल्ने अवस्था पनि छैन। तर अहिलेको नेतृत्व तहबाट उत्पन्न असन्तुष्टि पनि यत्तिकै मौन भने रहिरहन सक्दैन। तसर्थ अहिलेको सरकार, राजनैतिक दल र जिम्मेवार व्यक्तिहरू सचेत तथा जिम्मेवार बन्न जरुरी छ भने मौकामा चौका हान्ने उद्देश्यले आफ्नो स्वार्थको रोटी सेक्ने पुरानो परिपाटी लिएर सक्रिय बन्नेहरूलाई खबरदारी गर्न आम सर्वसाधारण पनि जागरुक बन्न जरुरी छ।
यो हो नेपाली रेडियो